नमस्कार, तपाई सम्पूर्णलाई स्वागत गर्दछु। यो दशैं भनिसकेपछि हाम्रा आफ्नै खालका अतीतहरूलाई अनि त्यो वर्तमानमा सम्झिन ती अतीतहरूले निकै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। र मलाई यो दशैं भनिसकेपछि साँच्चै एउटा अतीत मलाई पछ्याइरहन्छ दशैंमा। वास्तवमा अतीतले हामीलाई पछ्याउँछ नि त, हामीले अतीतलाई जति भुल्दै पनि त्यसले हामीलाई पछ्याइरहन्छ जस्तो लाग्छ मलाई। त्यो अतीतले पछ्याउने क्रममा जब दशैं आउँछ, यो सप्तमी, अष्टमी, नवमी, दशमी यी दिनहरू मलाई एउटा अतीतले पछ्याउँछ। त्यो अतीत भनेको मेरो त्यो किशोर कालको भनौँ, किशोर अवस्थाको अतीत हो। जुन गाउँमा म हुर्केँ बढेँ, अलि पल्लो गाउँमा जन्मेँ म, भनेको झापाको अहिले गौरादा नगरपालिका पर्छ, त्यतिखेर कोहबरा पर्थ्यो। म जन्मेको, मलाई चाहिँ तँ यहाँ जन्मेको थिइस् भनेर भनिँदाखेरि मेरो ठ्याक्कै जन्म चाहिँ कोहबराको चपरामारी बजारमा भयो। अनि धेरै सानामा म ओल्लो बजार सरेँ, त्यो चाहिँ महारानी झोडाको स्कुल चौन बजार। म हुर्केँ, म बढेको ठाउँ चाहिँ। दशैं भनिसकेपछि त्यो स्कुल चौन, त्यो महारानी झोडा, अनि मेरो त अतीत पशुपति माल्दाइ। अहिले म यो भिडियो यहाँ तयार गरिराख्दा सायद पशुपति माल्दाइ फुर्सदमा हुनुहुन्न, मलाई दशैंका लुगा सिउने चटारो निकै छ। मैले यो भिडियो तयार गर्नुभन्दा अगाडि मैले सम्झेँ पनि, जब म यो भिडियो तयार गर्दै गरेको हुन्छु, म बोलिरहेको हुन्छु, त्यो अतीतलाई मैले स्मरण गरिरहेको हुन्छु, पशुपति माल्दाइ पैरमा मजाले खुट्टा चलाउँदै गरेको हुनुहुन्छ पक्कै, किनभने यो समयमा उहाँलाई निकै चटारो पर्छ, मलाई थाहा छ। पहिलाको जस्तो त नपर्ला, किनभने अहिले त हामीले रेडिमेड कपडाहरू पनि प्रयोग गर्न थाल्यौँ, तर लुगा सिलाउने चटारो चाहिँ उहाँलाई पहिलाको जतिको नभए पनि अहिले फुर्सद छैन। र स्कुलचौन बजार, स्कुल चौनमा पशुपति माल्दाइ तपाईँ त्यहाँ जानुभयो भने, तपाईँ त्यहाँ पुग्नुभयो भने, यहाँ पशुपति टेलर्स कहाँ छ स्कुलचौन बजार पुगेपछि र पशुपति माल्दाइ को हो भन्नुभयो भने जो कसैले पनि देखाइदिनुहुन्छ। भनेको त्यो बजारको आसपासको क्षेत्रमा पशुपति टेलर, पशुपति माल्दाइ भन्दा धेरै अगाडिको कुरो, मेरो किशोरकालको कुरो। अहिले पनि त्यहीँ हुनुहुन्छ उहाँ, भाउजू हुनुहुन्न अहिले। अनि त्यो दशैं र पशुपति माल्दाइ, पशुपति टेलर्स मलाई त्यो अतीतले किन पछ्याइदिन्छ भने, यो दशैंको समयमा जतिखेर स्कुल छुट्टी हुन्थ्यो, मेरो घर नजिकै थियो उहाँको टेलर, लुगा सिलाउने उहाँको त्यो टेलर। र अरू नै बेला पनि म सानो केटाकेटी भए पनि उहाँले मलाई माया गर्ने, म पनि उहाँसँग नजिकिने, अरू नै बेला पनि फुर्सदमा गएर माल्दाइका छेउमा म बस्ने, जस्तो जान्दथेँ त्यस्तै गफ चाहिँ म गर्ने। माल्दाइ पनि मसँग साथी जस्तो भनौँ न बनिदिएर त्यस्तै उयो गरेर व्यवहारमा चाहिँ मिलिदिनुहुन्थ्यो। मलाई पशुपति माल्दाइसँग अनि अलि बढी पनि एउटा भावनात्मक रूपले पनि म नजिकिन्थेँ। अब विशेष गरेर यो दशैंका बेलामा त्यतिखेर गाउँमा यो बिजुली बत्ती नै पुगेको थिएन, देखेकै थिएन, बत्ती नै, यो बिजुली नै देखेको थिएन। दशैंको बेलामा चाहिँ पेट्रोल मेस बाल्नुहुन्थ्यो, मैन्टोल भन्थ्यौँ हामी त्यतिखेर। अनि त्यो बालेर उहाँले लुगा सिलाउने, रातभरि रातभरि लुगा सिलाउने। अहिलेका जस्ता अब रेडिमेड कपडाहरू पनि थिएन, धेरै गाउँ त्यहाँ त्यो गाउँभरिका सिलाउनु पर्ने। अनि उहाँले लुगा सिलाइराख्ने, म उहाँकैमा बसिराख्ने, रातभरिसम्म नै बस्ने, 10-11 बजेसम्म। त्यो भुरो भए पनि उहाँसँग गफिने, उहाँका कुरा सुन्ने, बेला बेला उहाँलाई गीत पनि गाउनुहुन्थ्यो, लोकगीतहरू पनि लोक भाका हालेर मलाई रमाइलो पनि लाग्थ्यो। र उहाँसँग त्यो एक खालको मेरो भावनात्मक सम्बन्ध थियो। मेरा दामले उमेरका त्यसरी बस्दैनथे। यहाँहरूले गएर सोध्न पनि सक्नुहुन्छ, तपाईँको त्यो सानो उमेरमा पनि त्यो भाइ तपाईँसँग धेरै मिल्दा रहेछन् नि भनेर। अनि त्यो दशैंभरि मलाई पनि रमाइलो लाग्ने। अब कहिलेकाहीँ पेट्रोल बेस नबाल्दा बत्ती नै बालेर पनि उहाँ लुगा सिलाउने, लालटिन हुन्थ्यो त्यतिखेर होइन, त्यो बालेर।
अनि त्यो बेलाको के हो भनेदेखि एक खालको त्यो रमाइलो मलाई, एक खालको भावनात्मक सम्बन्ध पनि। अनि भन्नै पर्छ यति कुरो, मेरो पारिवारिक वातावरणमा पनि त्यो बेलामा पनि म अहिले सम्झिन्छु, मेरो परिवारभित्र पनि यो जातपातको कुरो गरिँदैन थियो। जातपातको कुरो मेरो परिवारमा कहिले पनि भएन। भन्नाले कहिलेकाहीँ प्रसङ्गवश गर्छन् नि त कतिपयले यस्ता कुराहरू, तर मेरो घरमा कहिले पनि त्यो खालको कुरा भएन। बरु त्यही बेला मैले सुनेको थिएँ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो त हामीले सुने नै गरेको हो। मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ। यो गीत मैले त्यही बेला सुनेको थियो, धेरैचोटि सुनेको थियो मेरा घरमा अग्रज दाई दिदीहरूले गाएको। त्यतिखेर त्यो किशोरकाल भए पनि अलिक केटाकेटीदेखिकै कुराहरू स्मरण गर्ने भएकोले धेरै सानामा त्यतिखेर वामपन्थीहरूको भन्नु अखिलको देउसी भैलोमा यस्ता गीतहरू धेरै गाइन्थे र मेरो पारिवारिक वातावरण पनि त्यस्तै थियो र यो गीत मैले त्यतिखेर पनि सुनेको र घरमा पनि त्यस्तो कहिले पनि चर्चा नहुने भएकोले त्यस्तो कुनै त्यो भनौँ न त्यो सोच चिन्तन नै थिएन। अनि घरबाट पनि यो दसैँका बेलामा माल्दाइकामा मासु आउँथ्यो, अनि लु कान्छा भाइ लु जाउँ मेरा भनेपछि म पनि मासु भात पनि खान पाउने, माल्दाइसँग पनि गफ गर्न पाउने भनेको दशमी एकादशीसम्म त मेरो खाना खुवाई पशुपति माल्दाइकै घरमा हुन्थ्यो। बाबुजीले पनि खुब माया गर्नुहुन्थ्यो दियोर भनेर, मैले अघि पनि भने उहाँको निधन भइसकेको छ। र यो दसैँको समयमा रातभरि रातभरि केही त्यस्ता रमाइला घटनाहरू पनि छन् भनेको रोचक पक्ष पनि छन्। माल्दाइसँग बस्दाखेरि त्यहाँ पिङ खेलेर आउने अलिक ठुला दाईहरू गीत गाउँदै गाउँदै आउँदाखेरि त्यो बेलाको दसैँको पना, त्यो बेलाको बेग्लै खालको रमाइलो, बेग्लै खालको भनौँ न। त्यतिखेर हामीलाई एकसरो लुगा, त्यही लुगा स्कुलमा पनि लाउने, त्यही लुगा वर्षमा एकपटक दसैँमा पनि किनिदिँदा पनि हामी यति धेरै खुसी हुन्थ्यौँ, यति धेरै खुसी हुन्थ्यौँ, त्यसको कुनै सीमा नै हुँदैन। भनेको त्यो भित्रै हृदयबाट त्यो भावनात्मक सम्बन्ध त्यो पर्वसँग पनि त्यति त्यो आत्मीयता जोडिएर पनि होला। अनि माल्दाइकामा लुगा पनि सिलाउन लगेका पनि हुन्थे नि आफ्ना, अब त्यो ऊ नै हुँदैन थियो, साथी जस्तो भएर बसिसकेपछि त माल्दाइले त लुगा सिलाइदिनु हुन्थ्यो, सेतो सर्ट निलो पेन्ट कि हाफ प्यान्टै भए पनि हुन्थ्यो। र मेरो बास भनेको माल्दाइकै घरमा हुन्थ्यो, किनभने उहाँलाई मासुहरू ल्याइदिन्थे, लुगा सिलाइ बापत कतिपय ठाउँबाट चामलहरू मासुहरू उहाँकोमा ल्याइदिन्थे। अनि खाना खान हामी सँगै जान्थ्यौँ र दसैँभरि मेरो भान्सा भनेको माल्दाइकैमा हुन्थ्यो। घरबाट पनि ढुक्क थिए, यो पशुपति माइला कहाँ जान्छ, अब पशुपति माइलो भनेपछि फेमस हो भने प्रसिद्ध त्यहाँ, यो पशुपति माइला कहाँ जान्छ भनेपछि त्यतिखेर भाउजू हुनुहुन्थ्यो, हामी सानो नानी दिदी भन्थ्यौँ होइन, उहाँहरू हुनुहुन्थ्यो र मलाई असाध्यै माया पनि गर्नुहुन्थ्यो। र कहिलेकाहीँ म गाउँतिर झर्दा भनौँ, अहिले त सहर भइसक्यो, बजार भइसक्यो, धेरै कुरा बदलिए, तर मेरो माल्दाइप्रतिको सोच, उहाँप्रतिको सम्मान, उहाँप्रतिको आत्मीयता जस्ताको तस्तै छ। जतिखेर म किशोर हुँदा उहाँको छेउमा एउटा ठुलो टेबल पनि थियो, उहाँलाई आज म स्मरण पनि गराउँछु, माल्दाइले बिर्सिनु भयो भने एउटा ठुलो टेबल पनि थियो बाहिरपट्टि, अनि कोठाको छेउमै उहाँको मेसिन थियो। म अलिक धेर निन्द्रा लाग्ला जस्तो भयो भने त्यही टेबलमा सुतेर सुती सुती पनि गफ गरिदिन्थेँ, सुती सुती रमाइलोसँग, बाहिर अब जुन लागिरहेको हुने। र यो दसैँ भनिसकेपछि यो कस्तो हुँदो रहेछ भने अलिक पछि त त्यो वर्ग प्रेमको पनि कुरा भयो, मेहनत कसहरूप्रतिको एउटा सम्मानको पनि कुरा भयो। र तर त्यो बेलाको त्यो किशोर अवस्थामा, त्यो किशोर कालमा पनि पशुपति माल्दाइसँगको त्यो आत्मीय निकटता, त्यो भावनात्मक निकटताले मलाई सधैँ स्मरण गर्छु म। मेरो त्यो अतीतले मलाई पछ्याउँछ दशैँमा, जुन अतीत एकदमै अहिले नै रमाइलो लागिरहेको छ अहिले पनि। र यो भिडियो मैले वास्तवमा ती आम श्रमजीवीको पक्ष, ती श्रमजीवी हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति एउटा सम्मान पनि प्रकट गर्नलाई पनि मैले यो भिडियो तयार गरेको हुँ। सँगसँगै विशेष गरेर दशैँको समयमा पछ्याइरहने त्यो अतीत पशुपति माल्दाइ, स्कुलचौन बजारको पशुपति टेलर, उहाँप्रतिको एउटा मेरो सम्मान पनि हो। र अहिले जुन गाउँ थियो हाम्रो बजार बजारै भने पनि सबै कुरो परिवर्तन भयो, भौतिक रूपमा धेरै कुराहरू त्यहाँ भनौँ न विकास भयो, विकास पुगो भनौँ, भौतिक विकासहरू परिवर्तन सबै कुरा भयो। तर मेरो मन उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको जुन सम्मान त्यो मेरो उस्तै छ जस्तो म त्यो सानो केटाकेटी हुँदा उहाँसँग गएर दशैँमा रातभरि रातभरि रमाइला कुरा गर्थ्यौँ। सायद यो भिडियो उहाँले हेर्नुभयो भने उहाँलाई त्यो बेलाको धेरै कुरो, अब मैले यहाँ कति भन्न मिल्ने नमिल्ने पनि हुन्छ, उहाँलाई पनि धेरै कुरा सम्झना हुन्छ। फेरि पनि तपाईँ पशुपति माल्दाइ अब सबैले चिन्दाखेरि पशुपति माल्दाइ नै भनेकोले मैले पनि पशुपति माल्दाइ, स्कुलचौनको पशुपति टेलर, तपाईँलाई हृदयको यो स्निग्ध हृदयबाट सम्मान व्यक्त गर्दछु। विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि। हस्।